सम्पूर्णलाई स्वागत छ अनि सम्पूर्णमा नमस्कार। लोक सेवा आयोग गाइड च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा गोरखापत्र चैत्र 13 गते 2075 को सम्पूर्ण पृष्ठबाट महत्त्वपूर्ण जानकारीहरू, महत्त्वपूर्ण करेन्ट एफेयर्सहरू, इन्टरनेसनल अफेयर्सहरू लिएर आएको छु। विविध व्यस्तताको कारणले गर्दाखेरि मैले यो आज तपाईहरुको माझमा पस्किन गइरहेको छु। अब आउने दिनमा तपाईहरुको माझ अप टु डेट नै रहनेछु। तपाईहरु लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। गोरखापत्रको प्रथम पृष्ठ रहेको छ लगानी सम्मेलन सफल बनाउन निर्देशन, जुन लगानी सम्मेलन चाहिँ सम्पन्न भएको छ। सोबारे पनि म केही तपाईहरुलाई महत्त्वपूर्ण जानकारीहरू प्रदान गर्नेछु। सुरक्षित र स्तरीय गन्तव्य भनेर यो सम्पादकीय रहेको छ, जुन नेपाल र जापान सरकार बीचको चाहिँ जुन नेपाल श्रमिक चाहिँ जुन आपूर्तिबारे सहकारी समझदारी जुन MOC मा चाहिँ जुन हस्ताक्षर भएको छ, सोमबार हस्ताक्षर भएको छ चैत्र 11 गते। यो पनि तपाईहरुलाई याद गर्नुहोस्। अन्य महत्त्वपूर्ण म जानकारीहरू तपाईहरुलाई दिन्छु। लुम्बिनीमा अन्तर्राष्ट्रिय शान्ति सम्मेलन भनेर यो रहेको छ, चैत्र 12 गते रहेको छ। लुम्बिनीलाई चाहिँ अन्तर्राष्ट्रिय शान्ति केन्द्रको रूपमा चाहिँ विकास गर्ने उद्देश्यले दक्षिण एसियामा शान्ति र मेलमिलापका लागि चाहिँ धर्म र संस्कृतिको भूमिका विषयक चाहिँ 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ मङ्गलबारदेखि भनेको चाहिँ यो चाहिँ चैत्र 12 गतेदेखि चाहिँ सुरु भएको छ है, याद गर्नुहोस् तपाईहरुले। अर्को रहेको छ नेपाल इन्टरमोडल यातायात विकास समितिको चाहिँ जुन लिखित परीक्षाको जुन नतिजाहरू प्रकाशन भएको छ, जुन अन्तर्वार्ताको निम्ति नियुक्तिको लागि, यो तपाईहरुले हेर्नुहोला, पज गरेर भए पनि तपाईहरुले हेर्नुहोला। अर्को पनि रहेको छ कर्मचारी आवश्यकता सम्बन्धी, जुन चैत्र 13 गतेको न्युज रहेको छ यो, जुन त्रिभुवन विश्वविद्यालयको विभिन्न मुख्य कार्यालय सहायकदेखि लिएर प्राविधिक सहायक कम्प्युटर तर्फबाट र लेखा सहायक, कार्यालय सहयोगी चौकीदार, पियन, कुचिकारहरूको चाहिँ यो पदपूर्ति चाहिँ विज्ञापन रहेको छ। ऊर्जामा सरकार र निजी क्षेत्रका 19 आयोजना भनेर यो लिस्ट रहेको छ, जुन लगानी सम्मेलनको लागि सरकारबाट 8वटा र निजी क्षेत्रबाट 11वटा गरेर यसमा रहनेछ भनिएको छ। म अन्य जानकारीहरू तपाईहरुलाई दिन्छु। भैरवमा चाहिँ स्वचालित जाँचपास प्रणाली चाहिँ लागू भएको छ। चैत्र 12 गतेदेखि नै भैरवा भन्सार कार्यालयमा चाहिँ बेलहियाले चाहिँ निकासी तथा पैठारी हुने सामानको चाहिँ भन्सार जाँचपासको लागि चाहिँ स्वचालित भन्सार जाँचपास प्रणाली चाहिँ प्रारम्भ गरेको छ। युवा धावक यादव पुरस्कृत भनिएको छ। तेस्रो एसियाली युथ एथलेटिक्स च्याम्पियनसिपमा चाहिँ स्वर्ण पदक जितेपछि आफ्नो गृह प्रदेश जिल्लाबाट चाहिँ लगातार सम्मान थापेका युवा धावक अजित यादव है, अजित यादव चाहिँ जुन नेपाल एथलेटिक्स सङ्घ सहित विभिन्न संस्थाबाट चाहिँ पुरस्कृत हुनुभएको छ। याद गर्नुहोस्, अजित यादव भनेर चाहिँ तपाईहरुले चाहिँ के सम्झिनुहोस्, युवा धावक है। हाइटेक प्रविधिमा महिला भनेर यो बाजुराको न्युज रहेको छ। स्वरोजगार कोष खडा गर्दै प्रदेश सरकार भनेर जुन सुदूरपश्चिम प्रदेशको यो न्युज रहेको छ। साल्ट ट्रेडिङको अध्यक्षमा चाहिँ लक्ष्मी दास मानन्द पुनः निर्वाचित हुनुभएको छ र पदपूर्तिको सूचना रहेको छ कल्याणकारी योजना निर्देशनालय, जुन नेपाली सेना अन्तर्गतको विभिन्न विद्यालयहरूमा विभिन्न शिक्षकहरूको विज्ञापन रहेको छ है। 12-13 गतेको विज्ञापन रहेको छ। तपाईहरुले हेर्नुहोस्, तपाईहरुलाई काम लाग्ने हैन। विभिन्न टिचरहरूमा, विभिन्न सङ्गीतका कुराहरूमा, कम्प्युटर विज्ञानहरूमा, एमडिजिपी डाक्टर अधिकृतका कुराहरूमा, एमबिबिएसका कुराहरूमा, डकर्मी, हाउस पाले, भान्से, धोबी, मोची, मेत्तर, कासादेखि लिएर वेटर, खरिदार, इलेक्ट्रिसियन है, त्यसै गरी खेल प्रशिक्षक, now, waiter, मसालची, धोबीहरू विभिन्न पदहरूमा चाहिँ विज्ञापन खुलेको छ। तपाईहरुले पज गरेर हेर्नुहोला। म अन्य जानकारी तपाईहरुमा दिने नै छु। विषयगत प्रश्नोत्तरहरूको सङ्गालो पनि म तपाईहरुमा पस्किनेछु। तपाईहरु लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। म अब तपाईहरुलाई वस्तुगत प्रश्नोत्तरको सङ्गालो तपाईहरुमा पस्किन्छु। तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला। निकै नै महत्त्वपूर्ण प्रश्नोत्तरहरू मैले यसमा पाउँदछु। पहिलो नम्बरमा रहेको छ जुन हुरुनद्वारा प्रकाशित 2019 March global real estate rich list अनुसार विश्वभरका रियल इस्टेट अर्बपतिमा सबैभन्दा बढी कुन देशका रहेको छ? चीनको रहेको छ। सो सूची अनुसार चाहिँ विश्वभरका रियल इस्टेट अर्बपतिमा चाहिँ 58% चिनिया रहेको र हुरुनको तथ्याङ्क अनुसार चाहिँ विश्वभर रियल इस्टेट अर्बपतिको सङ्ख्या 262 रहेको छ, जसमा 139 जना अर्बपति चाहिँ चिनिया नै रहेको छ। र सूचीको दोस्रो स्थानमा रहेको अमेरिकामा चाहिँ 26 जना मात्र रियल इस्टेट अर्बपति रहेको छ। फोर्ब्सद्वारा सन् 2019 मार्चमा सार्वजनिक विश्वको धनाढ्य सूचीकोमा पहिलो स्थानमा पर्न सफल धनाढ्य चाहिँ जेफ बेजोस हुनुहुन्छ। उहाँ अमेरिकाको हुनुहुन्छ। कुल सम्पत्ति 1 खर्ब 31 अर्ब डलरसहित जेफ बेजोस चाहिँ शीर्ष स्थानमा रहन सफल हुनुभएको छ। फोर्ब्सले सार्वजनिक गरेको सन् 2019 को अर्बपतिको सूचीमा अमेरिकी कलाकार काइली जेनर सबैभन्दा कम उमेरकी अर्बपति र युवा सेल्फ मेड अर्बपति चाहिँ दुवै चाहिँ बन्न सफल हुनुभएको छ काइली जेनर। र अर्बपतिको सूचीमा समावेश एकमात्र नेपाली विनोद चौधरी सूचीको 1349औं स्थानमा पर्नुभएको छ र उहाँ गत वर्षको तुलनामा 212 स्थानमाथि उक्लिएर चाहिँ सो स्थानमा पुग्नुभएको छ। र चौधरी ग्रुपका प्रमुख उहाँसँग 1 अर्ब 70 करोड चाहिँ डलर बराबरको चाहिँ सम्पत्ति रहेको छ। र यस सूचीमा भारतीय अर्बपति रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष मुकेश अम्बानी 50 अर्ब डलरसहित सूचीको 13औं स्थानमा रहेको छ। टिकापुर घटनामा दोषी ठहर गर्दै कैलाली जिल्ला अदालतले सांसद रेशम चौधरी सहित 11 जनालाई चाहिँ 2075 फागुन 22 गते चाहिँ जन्मकैदको चाहिँ फैसला गरेको छ। राष्ट्रिय योजना आयोगले 15औं पञ्चवर्षीय योजना अवधिभर कुन दरले आर्थिक वृद्धि गर्ने लक्ष्य निर्धारण गरेको छ? 10.1% दरले। 15औं पञ्चवर्षीय योजना अवधिभर चाहिँ निरन्तर 10.1% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य निर्धारण गरिएको छ। र दीर्घकालीन 25 वर्षीय सोचसहित तयार गरिएको 15औं योजनाको मस्यौदामा आयोगले 2 अङ्कको आर्थिक वृद्धि चाहिँ हासिल गर्ने उल्लेख गरेको छ। न्युजिल्यान्डका दुई चर्चमा कैयौँ मानिसको ज्यान जाने गरी भीषण गोलाबारी चाहिँ 2019 मार्च 15मा भएको थियो। विश्वमा फुटबलको आविष्कार कुन देशबाट भएको मानिन्छ? चीन विश्वकै नम्बर 1 प्रतियोगिताका रूपमा रहेको फुटबलको आविष्कार चाहिँ चीनमा 476 बिसीमा चाहिँ आसपासमा चाहिँ भएको चाहिँ आकलन गरिन्छ। र फुटबल खेललाई पहिलोपटक सन् 1937मा टेलिभिजनमा प्रसारण गरिएको थियो र हरेक फुटबल खेलमा फुटबल खेलाडी औसत 9.65 किलोमिटर चाहिँ दौडिने गर्दछ। विश्व सिमसार दिवस कहिले मनाउने गरिन्छ? फेब्रुअरी 2 मा मनाउने गरिन्छ। यस वर्षको नारा चाहिँ जलवायु परिवर्तन र सिमसार क्षेत्र रहेको छ। र नेपाल राष्ट्र ब्याङ्कले सन् विक्रम सम्वत 2075 चैत्र 1 गते सार्वजनिक गरेको चालु आर्थिक वर्षको माघ महिनासम्मको आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी प्रतिवेदन अनुसार मूल्य वृद्धि दर कति कायम भएको छ? 4.4% केन्द्रीय ब्याङ्कका अनुसार। र यो 7 महिनामा मूल्य वृद्धि 4.4% रहेको छ। र समीक्षा अवधिसम्म चाहिँ व्यापार घाटा 27.1%ले बढेर 7 खर्ब 80 अर्ब रुपैयाँ पुगेको छ। र यस बीचमा कुल वस्तु आयात 26%ले बढेर 8 खर्ब 33 अर्ब पुगेको छ भने गत आर्थिक वर्षमा यस्तो वृद्धि दर 5% रहेको थियो। र सरकारले चालु आर्थिक वर्षको बजेटमा मूल्य वृद्धि दर 6.5% भन्दा तल नै कायम राख्ने चाहिँ लक्ष्य लिएको छ। र 7 महिनामा खाद्य पदार्थको मूल्य वृद्धि दर 2.5% र गैर खाद्य तथा सेवा क्षेत्रको मूल्य वृद्धि दर समान 5.8% चाहिँ रहेको छ। र क्षेत्रगत रूपमा चाहिँ हिमाली क्षेत्रमा 5.8, काठमाडौँ उपत्यकामा 5.2 र पहाडी क्षेत्रमा 4.9 र तराई क्षेत्रमा 3.4% चाहिँ रहेको छ। र विदेश जाने नेपालीको सङ्ख्या घटे पनि विदेशमा आम्दानी गरेर नेपालीले पठाउने विप्रेषण यस 7 महिनामा चाहिँ 28.5%ले बढेर 5 खर्ब 15 अर्ब 55 करोड रुपैयाँ चाहिँ पुगेको छ। र चालु आर्थिक वर्षको 7 महिनासम्म राजस्व सङ्कलन 22.1%ले बढेर 4 खर्ब 65 अर्ब चाहिँ पुगेको छ। अर्को रहेको छ संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले हालसालै प्रकाशित गरेको प्रतिवेदन अनुसार निरक्षरको तुलनामा उच्च शिक्षा हासिल गरेका व्यक्तिको बसाइसराई सम्भावना कति बढी रहेको छ? झन्डै 4 गुणा चाहिँ बढिरहेको छ। नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? 2047 चैत्र 4 गते। नागरिक लगानी कोष चाहिँ 2047 अनुसार चाहिँ राष्ट्रको चाहिँ आर्थिक विकासका लागि चाहिँ सर्वसाधारण जनतालाई बचत गर्न चाहिँ प्रोत्साहन गरी पुँजी वृद्धिका साथै लगानीका अवसरहरू बढाउन चाहिँ सो चाहिँ नागरिक लगानी कोष खुलेको छ। र यसका प्रमुख उद्देश्यहरू निम्न रहेको छ, तपाईँहरूले पज गरेर हेर्नुहोला। र विदेशी लगानी आकर्षण गर्ने उद्देश्यले नेपाली लगानी सम्मेलनको आयोजना कहिले तय गरिएको छ? 2075 चैत्र 15 र 16 गते चाहिँ यो चाहिँ सम्पन्न भएको छ। र आविष्कारका क्षेत्रमा नेपाल विश्वको कतिौँ स्थानमा छ? 108औँ स्थानमा रहेको छ। जुन नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानले आगामी 4 वर्षभित्र आविष्कारको क्षेत्रमा नेपालले को चाहिँ स्थानलाई चाहिँ दुई अङ्कमा झार्ने लक्ष्य जनाएको छ।
र विज्ञान प्रविधि क्षेत्रको कार्य गर्न विक्रम सम्वत 2039मा चाहिँ नास्टको स्थापना भएको थियो र हाल नास्टको उपकुलपतिमा चाहिँ डाक्टर सुनिल बाबु श्रेष्ठ चाहिँ नियुक्ति हुनुभएको छ। र स्वतन्त्र मधेस गठबन्धनका राष्ट्रिय परिषद बैठकद्वारा पार्टीको नयाँ नामाकरण के गरिएको छ? जनमत पार्टी रहेको छ। 2075 चैत्र 4 गते प्रेस विज्ञप्ति मार्फत चाहिँ जनमत पार्टी चाहिँ गठन गरिएको छ र पार्टीको झन्डामा चाहिँ रातो, सेतो र हरियो रङको ठाडो धर्का स्ट्रिप र बीचको सेतो धर्कामा चाहिँ रातो रङको अष्टदल रहेको छ। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 60 मेगावाट रहेको छ। 60 मेगावाटको आयोजनामा 30-30 मेगावाटको दुईवटा युनिटमध्ये पहिलो युनिटबाट विक्रमसम्म 2076 वैशाख 17 र दोस्रोबाट चाहिँ असार 15 देखि चाहिँ विद्युत उत्पादन गर्ने योजना रहेको छ माथिल्लो त्रिशुली 3A को। र जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा प्रतिवर्ष अधिकतम कुन दरले तापक्रम वृद्धि भएको अनुमान छ? 0.056 डिग्री सेल्सियसको दरमा न्यूनतम 0.002 डिग्री सेल्सियस चाहिँ हुनुपर्ने हो। काठमाडौँमा रहेको घण्टाघरको निर्माण कहिले गरिएको हो? 1951 वीर शमशेरको पालामा। र भारतको कोलकाता बन्दरगाहदेखि विराटनगरसम्म विद्युतीय कारको मालवाहक रेल सेवाको सुरुवात कहिलेदेखि भएको हो? 2075 चैतदेखि भएको हो। र कोलकाता बन्दरगाहदेखि चैत्र 4 मा हिँडेको विद्युत कार्गो चाहिँ चैत्र 5 गते विराटनगर भन्सार कार्यालय नजिकको भारतीय रेलवे स्टेसनसम्म चाहिँ आइपुगेको थियो। तथ्यमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार सरकारको तथ्याङ्क प्रणाली विकासका लागि कति वर्षीय रणनीति ल्याएको छ? 5 वर्षीय रणनीति 2075 चैत्रमा ल्याएको हो। र जुन रणनीति कार्यान्वयनमा चाहिँ अवधि चाहिँ केन्द्रीय तथ्याङ्क विभागलाई स्तरोन्नति गरी राष्ट्रिय तथ्याङ्क कार्यालयमा चाहिँ परिणत गरिनेछ। कृषिको आधुनिकीकरण र कृषिमा आधारित अर्थतन्त्र निर्माणका लागि अघि सारिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हाल कतिवटा कार्यक्रम सञ्चालन गरिएको छ? हाल चाहिँ 4वटा कार्यक्रम। यस परियोजनामा अन्तर्गत चाहिँ साना साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट, जसलाई पकेट भनिन्छ, र व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक भनिन्छ, र व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र यो चाहिँ जोनको रूपमा रहेको हुन्छ, र कृषि औद्योगिक क्षेत्र चाहिँ सुपर जोनको रूपमा रहेको छ है। तपाईहरुले याद गर्नुहोस्, सुपर जोन, जोन अनि त्यसपछि ब्लक र पकेटको चाहिँ 4वटा तरिकाको कार्यक्रमहरू चाहिँ सञ्चालन भएको छ। नेपालमा स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ? फागुन 15 मा मनाइन्छ। नेपालमा विगत 5 वर्षदेखि हरेक वर्ष फागुन 15 गते चाहिँ यो दिवस मनाउँदै आएको छ। नेपालको पहिलो महिला उप प्रधानमन्त्री शैलजा आचार्य। एकै ठाउँ आउनु सुरुवात हो र सँगसँगै रहनु प्रगति हो भने सँगसँगै काम गर्नु चाहिँ सफलता हो भन्ने विचारक चाहिँ हेनरी फोर्ड, संस्थापक चाहिँ फोर्ड मोटर कम्पनीको हुनुहुन्छ। र नेपाल आयल निगमले कहिलेदेखि युरो 4 मापदण्डको इन्धन आयात गर्न सुरु गरेको? 2073 चैत्र 19 गतेदेखि चाहिँ यो चाहिँ सुरु गरिएको लगभग लगभग 2 वर्ष भयो। र नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनको आगामी 5 वर्षका लागि चाहिँ सन् 2017 मार्चमा चाहिँ इन्धन खरिद सम्झौता चाहिँ नवीकरण गरेको छ र अप्रिल 1 बाट चाहिँ युरो 4 मापदण्डको पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धन चाहिँ आयात सुरु भएको हो। र नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो? 2073 फागुन 15 गतेदेखि चाहिँ सर्वसाधारणको लागि चाहिँ खुल्ला गरिएको छ। र महाशिवरात्रि तथा सेना दिवस 2073 र स्वास्थ्य सेवा दिवस 2073 कै अवसर पारेर चाहिँ यो सेवा खुल्ला गरेको हो। र वुमेन इन डेभलपमेन्ट WID अवधारणाले कुन पक्षमाथि जोड दिन्छ? विकास प्रक्रियामा चाहिँ महिला सहभागिता बढाउने प्रयासमा चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका राख्दछ। हुन्छ, तपाईँहरू लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। आउने दिनमा निकै महत्त्वपूर्ण विभिन्न सेवा तयारीको लागि महत्त्वपूर्ण टिप्स एन्ड ट्रिक्सहरू, विभिन्न जानकारीहरू, विश्लेषणात्मक सम्पादकीय जानकारीहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। हुन्छ, धन्यवाद।